बातै भएन। एक एक गिलास ढिका चिया दिएको थियो, त्यो खायो, हामी आयो। अब हेर्नुहोस् है, त्यति गरिसकेपछि आइसकेपछि हामीले त सल्लाह गर्नु पर्यो। अब मालिकहरू त अटिक भइगयो, अब 8:33 दिँदै। अनि त्यसो हो भने अब के चाहिँ गर्नु होइन, मिटिङ त हुनु पर्यो नि त, डाइलग ओपन हुनैपर्छ। मिटिङ भएन भने त्यो त लक भयो, अब के गर्ने त भने हामीले फेरि भन्यौँ, लेख्यौँ, सबैजना साथीहरू सल्लाह गऱ्यौँ, ल ठिकै छ नि त, होइन हामीले दिनुपर्ने त होइन नि त। अब दिने मालिक खोज्ने हामी, अनि किन बाँच्नु? दुश्मन त मालिक भयो नि त हाम्रो, तपाईँ हाम्रो मालिक त को हो? दुश्मन मालिक पो भयो नि त, हामी त होइनौँ नि त। त्यो भइसक्यो, एउटा सामान्य मञ्च तयारी गऱ्यौँ हामीले। त्यसमा केही बढेन नि त, न मिनिमम वेज भयो न के भयो। त्यसले गर्दा मात्रै हामीलाई यो 20% बोनस चाहिँ चाहिन्छ। यो 20% बोनस दिनुको लागि पठाइसकेपछि
आज फेरि मिटिङमा हामी जाँदैछौँ र मिटिङमा मालिकहरूले सुरुदेखि नै हामी त 8:33 मात्रै दिनु सक्छौँ, त्योभन्दा बेसी दिनु सक्दैनौँ, हाम्रोमा पैसा छैन भन्ने कुरा गर्यो। र हामीले पनि भन्यौँ, तिमीहरूले कमान चलाउनु सक्दैन, पैसा दिनु सक्दैन भने कमान छोडेर जाऊ। जसले इन्डस्ट्री चलाउनु सक्दैन, इन्डस्ट्री चलाउनु सक्दैन भनेदेखि उसकोमा पैसा छैन भनेदेखि उसले किन यहाँ टाँसेर बस्ने काम, हाम्रो श्रमिकहरूलाई किन भुक्तभोगी बनाउने काम?
आज चिया बगानमा सम्पूर्ण श्रमिकहरू एकबद्ध भएर आउनुपर्छ। हामी आज 8वटा युनियन होइन, 9वटा युनियन छ भन्छु म त। यहाँ सबै सङ्गठित भएर लड्यो भने खालि फते हुन्छ। हामीले कुरा राखेकै हो वर्कर्सको लागि। आज यो लडाइँ 27 तारिकको दिन जनसभा जनबेला भन्दिनँ म, श्रमिकको एकताको यात्रा हो त्यो। हाम्रो निम्ति एकताको यात्रा हो, तर मालिकको निम्ति त हाम्रो लाकेश। भोलिको दिनमा तिमीहरूले चिया बगानको श्रमिकहरूलाई यसरी शोषण गर्छस् भने चाहिँ 82वटा चिया बगान त बन्द गरेको हुनुपर्छ, एउटा चिया बगान बन्द गरेको हुँदैन यहाँ। 27 तारिकको दिन श्रमिक एकताको र्यालीमा सबै सहभागिता जनाएर मालिकहरूलाई हामीले एउटा मुँहतोड जवाब, सरकारलाई पनि मुँहतोड जवाब दिनुपर्छ भन्ने सङ्ग्रामी अभिनन्दन राख्दै सम्पूर्ण श्रमिक एकबद्ध भएर आउनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। मेरो एउटै शैलीबाट सधैँ नारा एउटा हुन्छ, जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
त्यसले गर्दाखेरि हाम्रो लेजिमेन्ट यो हामीले कसैलाई दया देऊ, दया माने दया गर भिख मागेको होइन। हामी न्यायसङ्गत रूपमा 20% योपालि हुनुपर्छ भन्ने हाम्रो दाबी हो। अहिले उनीहरू आएर गत मिटिङदेखि 1:33देखि यो जुन प्रेसरले गर्दाखेरि गेट मिटिङ यो जुन हामीले डिस्प्याच रोक्यौँ, तपाईँहरू गेटमा उत्रेर आन्दोलन गर्नुभयो, त्यसको फलले उहाँहरू आएर 9.55मा उहाँहरू अल्झेको छ। आज फेरि मिटिङ हुँदैछ। आज हामी फेरि मालिकहरूको जुन उनीहरूको जुन रवैया छ त्यसको विरोधमा हामी फेरि एकबद्ध भएरै यो लडाइँमा पनि हामी फेरि यो आजको नेगोसिएसनमा जाँदैछौँ। तर नेगोसिएसन भनेको एउटा प्रक्रिया हो। यो नेगोसिएसनमा हामी सम्मानजनक हाम्रो बोनस यदि हामीले पाउनु सकेनौँ भने हामी 27 तारिक एउटा ठुलो शक्ति प्रदर्शन गर्छौँ। मजदुरको शक्ति, न झन्डाको शक्ति हो, न त्यो कुनै निर्वाचित सदस्यहरूको शक्ति हो, त्यो शक्ति हुनेछ मजदुरको शक्ति।
समय छ यो 2 दिन चाहिँ हामी सम्पूर्ण केन्द्रीय नेतृत्वहरू नै हामी यो बगान बगानमा गएर चाहिँ हाम्रो श्रमिकहरूलाई सम्झाउनुपर्छ भन्ने कुराहरू लिएर हामीले एउटा प्रोग्राम बनाएको थियो। त्यो अनुसार आज हिजो हामी अरू बगानहरूतिर गएको थियौँ, आज यहाँ आएको छौँ र यहाँबाट नै हामी आज सिधै सिलगढीतर्फ हामी श्रमिक भवनमा आज 2:30देखि मिटिङ बोलाएको छ। त्यो मिटिङमा हामी प्रस्थान गर्छौँ र हाम्रो जुन कुराहरू लिएर हामीले भन्नुपर्ने थियो जम्मै कुराहरू हामीले गेट मिटिङमा हामीले बताउँदै आएका छौँ। र मालिक छ 9.5%, 9.55मा, अनि हामी छौँ 20मा। र नेगोसिएसन हो, नेगोसिएसन हामीले ओपन राख्नुपर्छ, नेगोसिएसन कन्टिन्यू हुनुपर्छ भनेर अस्ति हामीले यो गेट मिटिङ सुरु गरिसकेपछि अहिले फेरि हामीलाई आजको चिठी आएको छ र हामी आज मिटिङमा जाँदैछौँ। र आजको मिटिङले के निर्णय हुन्छ त्यो फेरि हाम्रो सम्पूर्ण यहाँको जति पनि हाम्रो गार्डनहरूमा, हाम्रो गार्डन लेभलमा युनिट कमिटीहरू छ, उहाँहरूलाई हामी खबर दिन्छौँ भोलिको कार्यक्रमहरू के गर्नुपर्ने, पर्सि के गर्नुपर्ने, त्यो निरन्तर रूपमा हाम्रो कार्यक्रमको हामी तपाईँहरूलाई खबर दिएको हुन्छ।